हाम्रोतिर यता अमरलत्ती भन्दो रहेछ, त्यो रुखमाथि लाग्ने त्यस्ता प्रवृत्तिका मान्छेहरू हाम्रा महोत्तरीमा पनि छन्।
नमस्ते, नमस्कार। ले तपाईहरुलाई स्वागत छ रेडियो जुनतराको दैनिक प्रसारण कार्यक्रम मधेस बहसमा। आज फेरि हामी मधेस बहसमा मधेसकै राजनीतिक गतिविधिलाई तपाईहरुको समक्ष लिएर आएको छौँ र आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ माओवादी पार्टीका मधेस प्रदेशका संसदीय दलका नेता भरत शाहजी। हजुरलाई स्वागत छ कार्यक्रम मधेस बहस।
ल धन्यवाद।
अहिले मधेसको राजनीतिकमा उथलपुथल र तपाईँको मधेसको मुख्यमन्त्री काण्ड अहिले ठुलै विस्तार भएको छ, के छ आजसम्मको?
अब मूल कुरा के हो भने कुनै पनि देशमा त्यसको मूल कानुन संविधान हुँदो रहेछ र त्यसलाई टेकेर ऐनहरू कानुनहरू बनाउने काम, नियम उपनियमहरू बनाउने काम हुन्छ र सबैले कानुन बमोजिम चल्नुपर्छ। अहिले के भयो भने मुख्य विवाद भनेको हाम्रो संविधानको 168 धाराको उपधारा 1 मा के छ भने बहुमत प्राप्त राजनीतिक दलको नेता मुख्यमन्त्री बन्नेछ। धारा के अरे उपधारा 2 मा चाहिँ कुनै पनि राजनीतिक दलले स्पष्ट बहुमत नपाइसकेको अवस्थामा दुई वा दुईभन्दा बढी दल मिलेर जुनसुकै प्रदेशसभा सदस्यले बहुमत सबै सहित दाबी गरेमा त्यसलाई नियुक्त गरिनेछ। अनि 168कै 3 मा चाहिँ धारा के अरे उपधारा 3 मा चाहिँ 1 र 2 आकर्षित नभएमा दुई वा दुईभन्दा बढी दलले सरकारको दाबी पेश गर्न नसकेको अवस्थामा 3 को अनुसार चाहिँ सबभन्दा ठुलो दलका नेता चाहिँ मुख्यमन्त्रीमा प्रदेश प्रमुखले नियुक्त गर्नेछ। जबकि उहाँले दाबी पेश गर्नुभन्दा पहिले, उहाँ नियुक्त हुनुभन्दा र शपथ गर्नुभन्दा पहिले हामीले 2/3 107 को 74 जना सांसदले प्रदेशसभा सदस्यले हामीले के भन्यौँ भने धारा 168 को उपधारा 2 बमोजिम गरौँ र उहाँले पनि सबै राजनीतिक दलहरूलाई लगायतका सरोकारवाला सबैसँग चाहिँ प्रतिनिधिहरूसँग उहाँले छलफल गर्नु र अधिकांशको के थियो भने धारा 2 लाई प्रयोग गरौँ, किनभने विधिगतको चलनलाई पनि हेर्ने हो भने त्यो हुन्छ। हाउसमा फेरि त्यहाँ मतदान भइसकेको अवस्था छैन, उहाँले राजीनामा दिइसकेपछि के भयो त?
जितेन्द्र सोनल जुन दिन हाउसमा विश्वासको मत प्राप्त गर्नै खोज्दाको अवस्थामा हेर्दाखेरि उहाँले विश्वासको मत किन लिन सकिएन?
होइन, अब त्यहाँभन्दा जानुभन्दा तपाईँलाई अलिक पर लान्छु। त्यो दिन त सभा
फेरि तपाईँ भन्नुभयो हामी 2/3 करिब 74 कि 75 सांसद हामी एक ठाउँमा थियौँ, त्यति हुँदा हुँदा पनि विश्वासको मत लिन फेरि उहाँलाई के समस्या भयो त?
होइन, त्यही म तपाईँलाई बताउँदैछु, स्पष्ट गर्न खोजेको। योभन्दा पहिले सरोज कुमार यादव जसपाको नेता हुनुहुन्छ, उहाँले मुख्यमन्त्रीमा विश्वासको मत अरू राजनीतिक दलहरूले चाहिँ फिर्ता लिइसकेपछि उहाँले फ्लोर टेस्ट गर्नुभयो र उहाँ चाहिँ बहुमत प्राप्त गर्न सक्नु भएन। उहाँ अर्को फेरि या त मतदान भइसकेपछि पनि चाहिँ फेल भइसकेपछि विश्वासको मत गुमाए पनि फ्लोर टेस्ट भइसकेपछि पनि 2मा गएको हो। यो त उहाँले लास्ट अवस्थामा चाहिँ अब म राजीनामा दिन्छु भन्नुभयो त्यो दिन मतदान हुनुभन्दा पहिले। अब सभामुखले पनि रुलिङ के गर्नु भने अब उहाँले राजीनामा, मुख्यमन्त्रीले जितेन्द्र सोनलले चाहिँ राजीनामा दिइसकेपछि अब यसलाई चाहिँ निर्णयार्थ प्रस्तुत गर्नु परेन भनिसकेको अवस्थामा त झन् दु आकर्षित हुन्छ। अब तपाईँको कुराहरू किन भएन? अब त्यहाँ चाहिँ दुईजना जनमत पार्टीका प्रदेशसभा सदस्य, पूर्व चाहिँ माननीय मुख्यमन्त्री सतीश कुमार सिंह र सोही पार्टीका पूर्व मन्त्री त्रिभुवन शाहले, त्रिभुवन शाहको अनुपस्थिति हुनु र माओवादीका दुईजना प्रदेशसभा सदस्य, एकजना रहबर अन्सारी र अर्को माला कर्णले एकजना चाहिँ रोस्टम प्रयोग गरेर रहबर अन्सारी र एकजनालाई फ्लोरबाट म यो सरकारलाई मत दिन्न भनिसकेपछि त्यहाँ चाहिँ उहाँ नैतिकताको आधारमा अब मसँग बहुमत रहेन, बहुमत सिद्ध गर्न सकिन्न, त्यसकारण चाहिँ अहिलेलाई म चाहिँ राजीनामा दिन्छु। फेरि त्यो बेला के भयो भने उहाँले केही टाइम माग्नुभयो सभामुखसँग। त्यो सरकार प्रमुख र विपक्षी दलसँग त्यो विशेषाधिकार हुन्छ। मलाई अलिकति समय दिऊ, केही साथीहरूलाई मन दुखिया होला, चित्त दुखिया होला, किनकि हामीसँग अलरेडी चाहिँ 56 सांसद थियो, दुईजनाको जनमतको एब्सेन्ट हुन् र माओवादीको दुईटा मत नदिने भएपछि हामीले स्थगित गर्नलाई चाहिँ सभामुखलाई भन्यौँ, तर उहाँले हामीलाई अब समय उपलब्ध गराउन सक्नु भएन। अब त्यसले गर्दाखेरि के भयो भने उहाँसँग अब कि त फ्लोर टेस्ट गर्नु पर्थ्यो कि त राजीनामा दिनु पर्थ्यो। त्यसकारण उहाँले राजीनामाको बाटो रोज्नुभयो।
जनमतको सांसदले मत नदिएपछि त जनमत पार्टीका संसदीय दलका नेताले जवाब दिनुपर्छ, तर तपाईँको आफ्नै पार्टीबाट दुईजना सांसदले किन आफ्नो विश्वासको मत नदिने, बहुमत माने समर्थन भएन?
होइन, यो तथ्यहरू चाहिँ खुल्दै जान्छ। अहिले नै अब तपाईँको चाहिँ अब सञ्चार माध्यमबाट सबै बोल्नुपर्छ भन्ने छैन, तर तथ्यहरू जो खुल्दै गएपछि उहाँहरूलाई चाहिँ विभिन्न प्रलोभनमा परेर र खास गरेर नेकपा एमालेको उक्साहटमा उहाँहरूले त्यो निर्णयसम्म पुग्नुभयो। त्यो असाध्यै दुःखद हो। संसदीय व्यवस्थामा मान्छेको फरक पछि चाहिँ फरक मत हुन्छ, तर हुइप जारी भइसकेपछि पार्टीको दलको निर्णयको विरुद्ध जानु हुँदैन भन्ने अहिलेसम्मको तर उहाँहरूले गर्नुभयो त्यो असाध्यै नराम्रो, बेठिक हो।
तपाईँ दलको नेता हुनुहुन्छ, कारवाही गर्नुहुन्छ कि हुन्न?
अब उहाँहरूलाई कानुन बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढिसकेको छ।
भोलि अदालतको फैसला के आउँछ आउँदैन भोलिको कुरा छन्। अहिले मध्य प्रदेशको राजनीतिकमा मुख्यमन्त्री सरोज कुमारकै यदि नेतृत्वमा सरकार बन्न सफल भयो भने कुन कुन पार्टी जाने सम्भावना हुन सक्छ?
होइन, मैले उहाँसँग जाने सम्भावना अहिलेसम्म नेकपा एमालेसँग नेपाल समाजवादी पार्टी जो रिजवानजीको चाहिँ नेतृत्वमा छ, 23 जना नेकपा एमालेको र उहाँको एकजना 24 जनाभन्दा बढी म देख्दिनँ। र उहाँले नेपाली कङ्ग्रेसमाथि आशा गर्नुभएको छ, तर नेपाली कङ्ग्रेसका साथीहरूले म कुनै पनि हालतमा मलाई नेकपा एमाले धोका दियो, म जान्न भन्नेमा उहाँहरू अड्नु भएको छ।
तर बाहिर त्यही हालत छ नि त।
र उहाँलाई समेत जोड्दा पनि पुग्दैन। 23 जना र 22 जना भनेको त 45 जना र एकजना चाहिँ
जनमत पनि जो अहिले बाहिर जनसमुदायमा चर्चा छन् कि काङ्ग्रेस र जनमत मिल्ने सम्भावना नजिक पुगिसकेको छ।
अब यस्तो छ निरञ्जनजी, अब राजनीतिमा कोही थाहै शत्रु र चाहिँ मित्र हुँदैन,
प्रतिबद्धता थाहै हुँदैन।
अब त्यो कुरा चाहिँ हो। तर भोलि कसले देखेको छ र? तर अहिलेको परिस्थितिमा उहाँहरूलाई मैले त्यसरी बुझेको छैन। अहिले पनि हाम्रो सात दलीय गठबन्धनमा हामी एक ठाउँमा छौँ। हामी सबै सरसल्लाह अहिले आन्दोलन जो अगाडि बढिराखेको छ, कानुनी रूपमा हामी चाहिँ सर्वोच्च अदालतमा हामी जो चाहिँ अब फेस गरिराखेका छौँ, त्यो हाम्रो सरसल्लाह अन्तर्गत नै अगाडि बढिरहेको छ। त्यसकारण मलाई लाग्छ सात दलले युटर्न लिँदैन।
सात दल मिलेर युटर्न नलिएपछि यदि भोलिको दिनमा सरोज यादवलाई बर्खास्त गरेर अर्को सरकार बनाउनु पर्यो भने कस्तो सरकार बन्छ त मध्य प्रदेशमा? कुन पार्टीको नेतृत्व हुन्छ?
होइन, त्यो बारेमा पनि हाम्रो सर्वदलीय के अरे सात दलीय गठबन्धनमा त्यो पनि चर्चा चलेको छ। अहिले हामी नेतृत्वको विषयमा नजाउँ। अहिलेसम्म हामीले जितेन्द्र सोनाललाई नै चाहिँ मुख्यमन्त्री मानेर अगाडि बढेका छौँ। केही प्राविधिक कारणले उहाँ हुन सक्नु भएन, तर अहिले चाहिँ यो 3 को सरकार 168 3 को सरकारलाई हामी बर्खास्त गर्नतिर कानुनी लडाइँ लड्दैछौँ र आन्दोलन पनि जारी छ। हाम्रो माग पुरा भयो भने फेरि चाहिँ हामी सात दलीय गठबन्धन बसेर त्यसपछि सरकारको नेतृत्व कसले गर्ने भन्ने हामी निर्णय गर्छौँ। अहिले निर्णय गरिसकेका छैन।
भोलि जितेन्द्र सोनल बाहेक अरू पनि हुन सक्छ।
हुन सक्छ, हुनसक्छ, त्यो पनि हुनसक्छ, किनभने अब त्यो मिसन चाहिँ, त्यो चाहिँ मिसन एक प्रकारले हिजोसम्म काङ्ग्रेस बाहेकको हाम्रो निर्णय थियो। अहिले काङ्ग्रेस आइसकेपछि हामी त्यो कुरामा चाहिँ व्यापक छलफल गर्छौँ भन्ने नै हो।
तपाईँले भन्नुभयो कि काङ्ग्रेस हामीलाई 100% समर्थन र सपोर्ट गर्छ यो आन्दोलनमा, तर विगतको चुनावमा हेर्दाखेरि तपाईँको जनसमुदाय र पार्टीका केही कार्यकर्ताको गुनासो र आवाजले यो कुरा प्रश्न हुन्छ कि चुनावमा तपाईँहरूसँग विश्वासघात गरेको छन्, यसमा गर्दैन भने तपाईँ कतिको ढुकाउनुहुन्छ?
अब तपाईँलाई मैले पहिले पनि चर्चा गरेँ, अब यो राजनीति भने कस्तो हुन्छ भने तपाईँ अरू दलको कुरा गर्नुभयो, अघि तपाईँले नै चर्चा गर्नुभयो, तपाईँको चाहिँ पार्टीका दुईजना चाहिँ सांसदहरू रहबर अन्सारी र मलाकरले किन मत दिएन? त्यसकारण अब उहाँले आज मत दिएको भए त यो स्थिति आउनेवाला थिएन, 54 पुग्थ्यो, दुईजना जनमतको नआएको भए पनि पुग्थ्यो, तर उहाँले गर्नुभयो। त्यसकारण अब भोलि के हुन्छ, काङ्ग्रेस बस्छ कि बस्दैन, काङ्ग्रेसले के गर्छ, चाहे अन्य दलले के गर्छ, त्यो भोलिको कुरा। तर अहिलेसम्म हामी मिलेर जानेमै छौँ हामी।
एमालेको यदि मुख्यमन्त्री बनेर सरकार गठन भयो भने भोलि विश्वासको मत लिन सकिएन भने मध्य प्रदेशको अवस्था कस्तो होला त?
अब यो कुरा म अलिकति पछाडि लान खोज्छु। हाम्रो देश तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको हठले गर्दाखेरि दुनियाँमा कतै नभएको 27 घन्टामा तीनटा अङ्ग, महत्त्वपूर्ण अङ्ग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चाहिँ खरानी भयो।
नेपाल।
उहाँ आफू मलाई लाग्छ राजीनामा जान बचाउनको निमित्त राजीनामा दिएर भाग्नुभयो। एक सप्ताह जति उहाँले लुक्नुभयो र उसकै मतियार तपाईँलाई म बताइदिउँ, प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी जो नेकपा एमालेको केन्द्रीय सदस्य थियो र अहिले पनि छिन्, ऊ प्रदेश प्रमुख। अर्को स्वघोषित मुख्यमन्त्री सरोज कुमार यादव, ऊ पनि नेकपा एमालेको केन्द्रीय सदस्य, र अर्को चाहिँ सभामुख नेकपा एमालेको केन्द्रीय सदस्य र सभामुख। यो तीनटा महत्त्वपूर्ण पद प्रदेशको एकै ठाउँमा भएपछि यो सत्तामा पुगेपछि मान्छे मात्दो रहेछ नि, त्यो मात चाहिँ अब केपी शर्मा ओलीकै सडेर आयो र यो चाहिँ अर्को चाहिँ केपी शर्मा ओलीको चाहिँ रौंद रूप भन्छ नि, त्यो यहाँ देख्न हामीले पाएका छौँ।
तर बजारमा यति षड्यन्त्र र यो प्रदेशलाई यस्तो अवस्थामा आन्दोलन अवस्थामा पुर्याउने भरोसाको पनि राम्रै भूमिका रहेको भनेर एमाले कार्यकर्ता, एमालेका नेताहरूको आरोप छ नि त।
होइन, आरोप त मैले जुन पार्टीबाट आबद्ध छौँ, हामी जुन विचारधाराबाट आबद्ध छौँ र हामी एउटा चाहिँ अब नेपालको चाहिँ एउटा इतिहास बोकेको चाहिँ राजनीतिक दल भएको हिसाबले पनि हामी मधेसी जनताको पक्षमा, नेपाली जनताको पक्षमा सोच्नै पर्छ र गर्नै पर्छ। अहिले जसरी यी तीनटा चाहिँ केन्द्रीय सदस्यले नेकपा एमालेका नेता, अर्को रूप चाहिँ केपी शर्मा ओलीको रूपले जसरी मधेसलाई चाहिँ संहिताबाट चाहिँ वञ्चित गर्ने, संहितालाई खारिज गर्ने, प्रदेश सरकारलाई विस्थापन गर्ने, विघटन गर्ने, प्रदेश सभालाई विघटन गर्ने जो कुरा गरिराखेका छ त्यसका विरुद्धमा, त्यसमा पनि म पहिचान अधिकार पक्षधर हो। त्यसमा पनि हामीले जेनजीले उठाएका मुद्दा प्रत्यक्ष कार्यकारी प्रमुखको कुराहरू, त्यसपछि प्रदेश सभा र प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष के अरे समानुपातिक निर्वाचन प्रणालीको शक्तिशाली भ्रष्टाचार विरुद्धको चाहिँ आयोगको कुराहरूमा हामी एकमत भएकोले र उहाँको मागसँग हाम्रो माग भएको हिसाबले, मिलेको हिसाबले पनि हामीले के भनेको छौँ भने हामी जिम्मेवारका साथ चाहिँ अगाडि बढ्नुपर्छ। त्यसकारण मैले आफ्नो पक्ष राखेको जनताको पक्षमा, यसलाई चाहिँ अरूले चाहिँ अब तिखो लाग्छ, अरूलाई नराम्रो लाग्छ भने त उसको कुरा रह्यो।
तपाईँको दुई सांसदमा सायद एउटा समानुपातिक पनि छ त्यसभित्र,
एकजना रहबर अन्सारी पर्साबाट प्रत्यक्ष हुनुहुन्छ उहाँ, अर्को मालाजी चाहिँ उहाँ समानुपातिक हुनुहुन्छ।
मालाजी समानुपातिक हुनुहुन्छ। मालाजी भन्दा अगाडि उहाँको दिदी पनि तपाईँकै पार्टीबाट सायद निर्वाचित हुनुहुन्थ्यो।
हो, योभन्दा पहिलो म प्रदेशको कार्यकालमा उहाँ पनि समानुपातिक हुनुहुन्थ्यो र त्यति मात्र त्यो बेला म गृह तथा सञ्चार मन्त्री हुँदाखेरि उहाँको चाहिँ दिदी राज्य मन्त्री हुनुहुन्थ्यो रुबी कर्ण।
अब म तपाईँलाई एउटा कुरा के जोड्न चाहेँ भने एउटै परिवारबाट पटक पटक समानुपातिक हुनु कहीँ यो पार्टीको त्रुटि छैन? एउटै घर परिवारलाई दिनु, अरू थिएन त्यहाँ महिला, अरू घर परिवारको महिलाहरू।
अब तपाईँको कुराबाट म सहमत छु। अब यो हुनु हुँदैन थियो, तर हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई पनि पार्टी चलाउनु छ। पार्टीभित्र रहेका केही चाहिँ त्यस्ता चाहिँ के भन्ने परजीवीहरू, हाम्रोतिर यता अमरलत्ती भन्दो रहेछ त्यो रुखमाथि लाग्ने त्यस्ता प्रवृत्तिका मान्छेहरू देशभरि नै छन्, हाम्रा महोत्तरीमा पनि छन्। ती चाहिँ अब परजीवी पारासाइटहरूले अनावश्यक चाहिँ प्रेसर क्रिएट गरेर त्यस्ता गतिविधिहरू गराउने गरेका छन्। त्यो गलत हो।
आगामी दिनमा यस्ता गतिविधिलाई सच्याएर माओवादी केन्द्र कसरी जाने त?
होइन, हामी अब सचिएर जानका निमित्त हामी अगाडि बढेका छौँ। अब विगतमा जो माओवादीको स्थिति थियो, 2064 सालदेखि हाम्रो मत घट्दै गइरहेको छ।
जेनजी आन्दोलनको आरोप पनि माओवादी पार्टी नै लागिरहेछ।
हामी चाहिँ रिभाइभ गर्न खोज्दैछौँ। त्यसकारण हामीले चाहिँ 10वटा चाहिँ पार्टीहरूसँग एकता गरेर हामी कम्युनिस्ट केन्द्र बनाउने हामी सोचका साथ अगाडि बढ्दैछौँ। अब सबै त्यति मात्रै होइन, नेकपा एमाले भित्र रहेका पनि त्यहाँका क्रान्तिकारीहरू जो जनताको जनजीविकासँग सामाजिक न्यायप्रति चाहिँ जो प्रतिबद्ध चाहिँ नेताहरू हुन्छ, जनताहरू हुन्छ, उहाँहरूलाई पनि हामीले आह्वान गरेका छौँ। तर त्यहाँ पनि ठुलो चाहिँ विद्रोह हुने स्थिति देखिएका छन्। सबै मिलाएर अगाडि बढ्ने हामीले कुरा गरेका छौँ। त्यसकारण चाहिँ अब आउने दिनमा माओवादीको स्थिति राम्रो हुन्छ, हामी बलियो भएर अगाडि बढ्छौँ।
आगामी फागुन 21 गते हुने निर्वाचन सफल हुन्छ त?
होइन, हामीले सफल गर्नै पर्छ, अर्को विकल्प छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चुनावको विकल्प अरू हुन सक्दैन। जेनजी आन्दोलनले हामीलाई उठाएका मूल मागहरू जस्तै अब प्रत्यक्ष कार्यकारी प्रमुख, समानुपातिक निर्वाचन प्रणाली, शक्तिशाली भ्रष्टाचार विरुद्धका चाहिँ आयोग, यी सबै कुरा पुरा गर्नै पर्छ। र त्यो बेला जेनजीका चाहिँ अगुवाहरूले राष्ट्रपतिसँग यी कुराहरूको सम्झौता गर्नै पर्थ्यो। आज त्यसपछि चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचनमा जान्थ्यो, तर उहाँहरूले गर्नु सक्नु भएन। र अहिलेको यो चुनावी सरकारले 6 महिनाभित्र उहाँले निर्वाचन गराउनै पर्छ। त्यसकारण मलाई के लाग्छ भनेदेखि अबको प्रतिनिधि सभाको निर्वाचनपछि संविधान संशोधन गरेर अब आउने निर्वाचन चाहिँ कार्यकारी प्रमुख हुनुपर्छ भन्ने लागेको छु। र हाम्रो माग र जेनजीको माग पनि मिल्दोजुल्दो भएकोलाई हुने भएकोले मैले आफ्नो तर्फबाट त्यो कुरामा चाहिँ एकदम बल गर्छु र जोड गर्छु।
अन्तमा हजुरले दुईटा प्रश्न अझै म राख्न चाहे। जस्तै अब तपाईँले भन्नु कि अब यो चुनाव सफल गर्नु छ, चुनाव जसरी पनि सफल पार्नु छ, यो पार्टीहरू समीकरण भएर चुनावी तालमेल मिलाएर लड्नु भनेको आफूलाई कमजोर साबित गर्नु भनेको होइन?
होइन, यो अब विभिन्न देशमा
शक्तिशाली पार्टीले समीकरण गर्नु आवश्यकता छ त?
होइन, यो विभिन्न देशको चाहिँ आफ्नो चाहिँ यसको चाहिँ अब प्रयोग छ। कतिपय देश एलायन्समै गइराखेको छ। तपाईँ इन्डियामा हाम्रो छिमेकी देशमा एनडिए र महागठबन्धन, इन्डिया गठबन्धन छ, त्यसमा समाई छ। हामी कहाँ त्यो स्थिति छैन र गठबन्धन बनाएर जाने पनि गरेका छन्, नगएको पनि विगतको इतिहास छ। त्यसकारण मेरो विचारमा अब साना राजनीतिक दलले चाहिँ आफ्नो अस्तित्व जोगाउनका निमित्त पनि गर्छ, तर राष्ट्रिय दलहरूले मेरो विचारमा आफ्नो विचारधारासहित, आफ्नो चुनावी एजेन्डासहित चुनावी घोषणापत्र तयार गरेर एक्लै एक्लै जाँदाखेरि राम्रो।
मान्यजी, यसमा त प्रतिपक्ष पक्ष कमजोर भयो नि त,
होइन, त्यो त स्वाभाविक हो। यो तालमेलले, यो गठबन्धनले जनताले अब आफ्नो चाहिँ विचारधारा।
यसले त मिलिमिली सबै खाउँ जस्तो भएन,
समस्या के छ भने अहिले तपाईँ छुट्टा छुट्टै लडे पनि कसैको बहुमत आउँदैन, किनभने मिश्रित निर्वाचन प्रणाली हो। यसमा चाहिँ 60% चाहिँ प्रत्यक्ष र 40% समानुपातिक छ। त समानुपातिकमा सबैले जित्ने भएपछि त कहाँ त्यो बहुमतै पुग्दैन। र नेपालको इतिहास हेर्ने हो भने काङ्ग्रेसले एकाधपल्ट चाहिँ बहुमत प्राप्त गरे पनि त्यो 5 वर्षमा चलेन, त्यसपछि त कसैले बहुमतै पाइराखेका छैन।
सफल भएको छैन।
त्यसकारण यो निर्वाचन प्रणालीबाट नेपाल उँभो लाग्दैन, निर्वाचन प्रणाली फेर्नै पर्छ।
समानुपातिक प्रणाली राम्रो छ त? जस्तै तपाईँको पार्टीबाट अहिले माला कर्णले तपाईँहरूलाई धोका दियो, यो समानुपातिक प्रणाली भनेको राम्रो छ त?
होइन, समानुपातिक प्रणाली यस कारण राम्रो छ भने अब कार्यकारी प्रमुखको चाहिँ निर्वाचन भइसकेपछि, उहाँ प्रधानमन्त्री या राष्ट्रपति भइसकेपछि सांसदहरूबाट मन्त्री बनाउनु हुँदैन, बाहिरबाट विज्ञहरूलाई बनाउनु पर्ने। जस्तै कोही कृषि विज्ञ छ भने उसलाई चाहिँ कृषि मन्त्रालयको जिम्मेवारी दिने, कृषि मन्त्री बनाउने। कोही शिक्षाको विज्ञ छ भने शिक्षा मन्त्री बनाउने। कोही चाहिँ पूर्वाधारको चाहिँ अब विज्ञ छ भने उसलाई चाहिँ भौतिक पूर्वाधार मन्त्री बनाउने। यस्ता विज्ञहरूलाई बनाउने। र यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट गयो भने तपाईँको भ्रष्टाचार, त्यसपछि जो अनैतिक जो खर्च हुन्छ नि निर्वाचनमा, त्यो पनि कम भएर जान्छ। किनभने तपाईँले एउटा म प्रश्न तपाईँलाई प्रति प्रश्न गर्दैछु, तपाईँले समानुपातिकको वन सूचीमा परेको मान्छेलाई खर्च गरेको देख्नु भएको छ?
बिना छैन,
छैन हो। त्यसकारण सबै चाहिँ समानुपातिक भएपछि त खर्चै हुँदैन, निर्वाचन प्रणाली सस्तो हुन जान्छ, महँगो हुँदैन। अहिले तपाईँलाई थाहा छ नगरपालिकाको वडा अध्यक्षहरूको तपाईँको अब खर्च हेर्नुहुन्छ भने धेरै छ।
50 लाख 60 लाख छ।
एउटा वडाको त्यत्रो सुनिराखेको छ भने अब झन् मेयरको, प्रदेशसभाको र सांसदको त छुट्टै
मान्यजी, तपाईँको पार्टीहरूले टिकट पनि त त्यस्तै व्यक्तिलाई दिन्छ जोसँग पैसा छ, ठेकदार छ, भूमाफिया छ, व्यापारी छन्, बाहेक जनतासँग राजनीति गर्ने, राजनीतिक भिजन गर्ने, विकास गर्ने व्यक्तिलाई टिकट दिन्छ त?
होइन। टिकट त दिनु एउटा कुरा भयो, तर अहिलेको जो संरचनामा तपाईँ चुरोट फ्याक्ट्रीमा त्यहाँ चिनी निकाल्न खोज्नुहुन्छ, निस्किन्छ। अहिलेको निर्वाचन प्रणाली विकृत छ भने तपाईँ त्यस्तो प्रवृत्तिलाई प्राथमिकता राजनीतिक दलले दिएन भने निर्वाचनमा त्यो सिट निकाल्न सक्दैन। अर्को फेरि तपाईँको जोसँग त्यो अलिकति खर्च गर्ने आँट छैन उसले चाहिँ लड्न पनि खोज्दैन, त्यो पनि हो। त्यस कारण यो निर्वाचन प्रणाली विकृत भएलाई चेन्ज गर्नुपर्छ, त्यस कारण हामीले भनेका छौँ।
अन्तमा के भन्नुहुन्छ म मधेस प्रदेशवासीलाई? अहिले 7 दलमाथि जनता वास गरिरहेछन्, के हुन्छ हुँदैन? संसद विघटन हुन्छ कि प्रदेशै खारिज हुन्छ कि भोलि पछि फेरि ठुलो आन्दोलनको रूप लिन्छ कि? अहिले आसमा छन् जनता, पुरै वाचिङमा छ, के भन्नुहुन्छ?
अब नेपाली जनता र देश विदेशमा रहनुभएका नेपाली जनता र यो प्रदेशका मधेसवादी जनताहरूलाई म अनुरोध गर्न चाहन्छु, केपी शर्माको ओलीको हठले चाहिँ सङ्घका सबै संरचनाहरू ध्वस्त भए र उसकै मतियारहरूले, उसकै चेलोहरूले मधेस प्रदेशलाई पनि समाप्त गर्न खोज्दैछ। त्यसकारण नेकपा एमाले संघीयता विरोधी हो, अधिकार पक्षधर विरोधी हो, पहिचान विरोधी हो। यस्ता शक्तिहरूलाई तपाईँहरू आवश्यक परेको बेलामा संघीयता बचाउनका निम्ति सडकमा पनि आउनुपर्छ। र यो फाल्गुन 21 गते जो निर्वाचन हुँदैछ त्यो निर्वाचनमा संघीयता विरोधीलाई चोट र संघीयता पक्षधरलाई र जेनजीको चाहिँ मुद्दा उठाउने राजनीतिक दललाई भोट दिनका निम्ति म आह्वान गर्न चाहन्छु।
हवस् त, स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँको सम्पूर्ण रेडियो परिवारलाई मेरो तर्फबाट र नेकपा माओवादी केन्द्र संसदीय दलको तर्फबाट धेरै धेरै बधाई छ।